दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी यति बेला अमेरिकामा भएको विभत्स कार दुर्घटनामा परी दुई नेपालीले ज्यान गुमाएको दुखद खबरका साथ उपस्थित भएका छौं। अमेरिकामा कार दुर्घटनामा परेर लुजियाना टेक युनिभर्सिटीमा अध्ययनरत दुई नेपाली विद्यार्थीको मृत्यु भएको हो। स्थानीय अधिकारीहरूका अनुसार दुर्घटनामा नेपालका 22 वर्षीय राजन यादव र 20 वर्षीय रोजिन ओलीको मृत्यु भएको हो। जुलाई 13 शनिबार राति भएको कार दुर्घटनामा उनीहरूको मृत्यु भएको समाचारमा उल्लेख छ। रोजिनको नेपालको ठेगाना दाङ हो भने राजनको ठेगाना खुलेको छैन। यादव र ओलीको घटनास्थलमै मृत्यु भएको र अन्य दुई जना घाइते भएको बताइएको छ। लुजियाना राज्य प्रहरीलाई उद्धृत गर्दै स्थानीय एक अनलाइनले लेखेको समाचार अनुसार असार 29 गते राति करिब 9 बजे भएको कार दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। प्रहरीका अनुसार कार यादवले चलाएका थिए। सो कारमा ओली सहित अरू दुई जना पनि थिए। भारी वर्षा भइरहेका बेला सो कार सडकमा चिप्लिएर रूखमा ठोकिएको र त्यसपछि आगो लागेको थियो। प्रहरीका अनुसार यादव र ओलीको घटनास्थलमै मृत्यु भएको थियो। कारमा सवार अन्य दुई जना भने घाइते भएका र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीले घटना सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। लुजियाना टेक विश्वविद्यालयले घटनापछि शोक विज्ञप्ति जारी गर्दै दिवंगत विद्यार्थीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। विश्वविद्यालयका अध्यक्ष जिम हेन्डरसनले घटनाबारे जानकारी दिँदै फेसबुकमा लेखेका छन्, हामीले हेरचाहलाई मूल्यवान आदर्शको रूपमा अँगालेका छौं। सधैँ एक अर्काको हेरचाह गरिरहनुहोस्। विश्वविद्यालयका अनुसार विद्यार्थीहरूलाई परामर्श सेवा पनि उपलब्ध गराइएको छ।